खिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा, बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास मग्न कति आँखा धाउँछन्।
Pramod, Pramod,
यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
यहाँको शुभ नाम?
जमुना राई।
कहाँबाट हुनुहुन्छ?
मेरो खास घर चाहिँ खोटाङ हो, तर इटहरीमा बस्छु।
I think okay. Direct के होइन, अब के बोलिराख्नै परेन। यति मिठो गीत, स्वर सम्राट नारायण गोपालजीको गीत अटेम्प्ट गर्नुभयो। एउटा
आस्थालाई साँच्चै भनौँ चिट्ठै परेको, एकदमै राम्रो ट्यालेन्ट पायो। म धेरै अचम्म घुम्नु घुम्नु ट्राई गरिरहेको थिएँ, किनभने नारायण दाईको यो गीत यो स्टेजमा आएर अनि ब्लाइन्ड राउन्डमा आएर पर्फर्म गर्नु जोसुकैलाई आँटै गर्दैन। तपाईँले त यति सहज ढङ्गले निभाइरहनु भएको थियो। तपाईँ अन्तरामा गइसकेपछि फेरि म ब्याक भएँ, तपाईँ नोटबाट अलिकति हट्नुभयो, तर तपाईँको यो एटेम्प चाहिँ म फर्किनै पर्ने थियो। कोही नफर्क्या भए केही हुन सक्थ्यो, आस्था फर्किदिनु भयो। मेरो तर्फबाट त मैले मिस गरेँ तपाईँलाई है।
म खुसी छु, म खुसी छु। हजुरहरूलाई पनि केही भन्नु छ भने दुई चार शब्द भनिहाले हुन्छ।
भन्नु त मन लागिहाल्छ नि।
हजुर, प्लिज, म पनि यहाँ छेउमै बसिरहेको छु।
त्यही त। सुन्दर मान्छे देखेपछि केही केही भन्नु त लागिहाल्छ।
हजुर।
Thank you so much sir, thank you.
मिठो प्रयास गरेको यो गीतलाई, तर यो गीत अप्ठ्यारो गीत छ, किनभने यसको यो जुन अन्तरा छ, अब स्थायीसम्म गाइसकेपछि अन्तरा गाह्रो होइन, तर अन्तरा प्रब्लम के भयो भने अन्तरामा त्यो नोट नलाउनु भनेकै गायकीको रियाजै कम हुनु हो क्या। तर एनिवेज कसैले नबजाएको म पनि बज गर्थेँ, किनभने श्रद्धेय नारायण दाईकै लागि भए पनि, किनभने यस्तो र यस्तो गीत गाउने आँट गरेको हुनाले पनि म मेरो टिममा लिन्थेँ।
त्यही आँटले त आँटिलो छोरी अगाडि फर्केको त।
तर आस्थाले लिइसकेपछि आस्थाले लिइसकेपछि त्यो झगडाको काम किन गर्ने भनेर चुप लाग्यो।
होइन, होइन,
बाउ छोरीमा झगडा पर्ला फेरि।
मलाई पनि अघिदेखि आस्थासँग झगडा भएको भएकै छ है, खालि मैले लगेन आरोप मात्र लाउँछ, घरि लामा भयो भन्छ, घरि मन्त्र लायो भन्छ, होइन होइन, त्यही भएर चाहिँ मलाई पनि अलिकति झगडा नगरौँ जस्तो लाग्यो होइन। तर एउटा चिज चाहिँ मलाई अचम्म लाग्यो, के भने तपाईँ यति यङ हुनुहुन्छ, तपाईँले जुन प्रकारले गीत छान्नुभयो, it's amazing है। अनि तपाईँ कोसँग आउनु भएको छ?
बोजू दिदीहरूसँग।
ए हो, ल बोलाउनुहुन्छ, बोलाउनुहोस् त, हामी पनि हेरौँ न होइन।
झन् अब आशीर्वाद लिनुपर्छ हामी दुईजना मिलेर बोजूसँग। र फेरि पनि बधाई छ मेरो प्यारी, welcome. एकचोटि मेरो प्यारीलाई जोरदार ताली प्लिज। यस्तो गाह्रो गीत पनि यति आँट गर्यो, त्यो आँट त्यो नेपाली छोरीमा मात्र हुन्छ कि त्यो आँट। हो हो, बोजू आउनुहोस्, भुइँचोरी नमस्कार।
यस्तो हो नि त, देख्नुभयो बोजू आमा उहाँहरूले नै त हो नि आशीर्वाद साथले हामी जस्तो छोरीहरू अगाडि बढ्ने हो किन भन्नुहोस् त।
पछाडि फेरि आउनुभयो, को आउनुभयो?
आउनुहोस् आउनुहोस् प्लिज। नमस्ते।
हजुर, ट्विन्स हो।
ट्विन्स हो? वाउ,
अलि नजिक आउनुहोस् त हेरौँ है, छुटाउनु पऱ्यो नि त।
गङ्गा अनि जमुना। वाउ।
ए
अनि
नमस्ते हजुर, नमस्कार।
हजुरलाई के?
अनि यहाँहरूलाई धेरै धेरै शुभकामना। अब आस्थाको टिममा आउनु भएको छ, अब तपाईँले योभन्दा गाह्रो गाह्रो झन् चढ्दै जानुपर्ने छ सिँढी। शुभकामना, thank you.
हामी आगामी ब्याटल राउन्डमा यस्तो धडम धडाक भएर निस्किनुपर्छ है Jamuna. You need to promise me. बोजू thank you आउनुभएकोमा, यसरी नातिनीहरूलाई साथ दिनुभएकोमा। हाँसिराख्नु। हजुर,
जमुनाले जति अगाडि उसको कला बढाउँदै गयो हामी पनि बढ्दै जान्छौँ, त्यही त हो नि होइन?
हो नि, हो नि, हजुर,
हामी परिवारले पनि त हामी जति साथ बिना हुँदैन, हामी जति उसले राम्रो गर्दै हामी साथ दिएर जान्छौँ।
परिवारको साथ बिना त कोही पनि अगाडि बढ्नु सक्दैन। हजुर हजुर
हजुर, तपाईँहरूलाई सबैलाई धन्यवाद, भोइस नेपाल सबै हजुरहरूलाई सबैलाई है।
हजुर, हस् हस्,
यत्तिकै फेरि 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 पनि भेटौँला।
हजुरको आशीर्वाद सबैलाई लागिरहेकोस्।
हजुर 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 हजुर।
आइदिनु भयो, यो मञ्चको शोभा बढाइदिनु भयो बोजूलाई, बहिनीलाई।